जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ, के लाई बाइबलले व्यभिचार भन्छ। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, मत्तीको पुस्तक 5 अध्यायको 27 देखि 29 मा प्रभु येशूले यसो भन्नुभयो, तिमीहरूले यसो भनेको सुनेका छौ, तैँले व्यभिचार नगर। 28 पद, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। 29 पद, यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लगाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकर हुन्छ भनिकन प्रभु येशूले यस खण्डमा यसरी भन्नुभयो। हामीले बिहा वैवाहिक जीवनबाट बाहिर कोही पुरुषलाई यानि कोही स्त्रीलाई काम वासनाको इच्छाले, शारीरिक सम्बन्ध राख्ने चाहनाले हेरिएको खण्डमा व्यभिचार हुन्छ भनेर चाहिँ यस खण्डमा प्रभु येशूले भन्नुभयो। र जब विवाहको शपथ बाँधिन्छ र एउटा लोग्ने मानिसले अर्को स्त्री जससँग बिहा गर्नुभएको छ, अर्को महिला जसलाई श्रीमती बनाउनु भएको छ, उहाँसँग उहाँहरूले शारीरिक सम्बन्ध गर्न सक्नुहुन्छ, काम वासनाको रूपमा हेर्न सक्नुहुन्छ। तर त्यो बाहेक अरू कसैलाई कोही व्यक्तिले वैवाहिक जीवनमा बाँधिएको व्यक्ति हुनुहुन्छ यानि वैवाहिक जीवनमा नबाँधिएको व्यक्ति तर वैवाहिक जीवनमा बाँधिसकिनु भएको छैन, तर अरू केटी मान्छेलाई, केटा मान्छेलाई काम वासनाको आँखाले हेरिएको खण्डमा त्यहाँ व्यभिचार हुन्छ भनिकन यस खण्डमा यो स्पष्ट गरिएको छ। र प्रस्थानको पुस्तक 20 अध्यायको 14 पदमा सुरुवातमा नै व्यभिचार नगर भनिकन परमेश्वरको दसौँ आज्ञामा एउटा आज्ञा, सातौँ आज्ञा चाहिँ व्यभिचार नगर भनेर पनि परमप्रभु परमेश्वरले मोशालाई दिनुभएको थियो। र त्यही कुरालाई उद्धृत गर्दै यहाँ प्रभु येशूले भन्नुभयो 27 पदमा, तिमीहरूले यसो भनेका सुनेका छौ, तैँले व्यभिचार नगर भनेर चाहिँ यहाँ भनिएको छ। पुरानो करारमा चाहिँ व्यभिचार भनेपछि शारीरिक सम्बन्ध राखिसकेपछि मात्रै व्यभिचार हुने भयो भन्ने प्रकारको अर्थ लाग्दथ्यो। तर नयाँ करारमा त यहाँ भित्रैबाट विचारै शुद्ध हुनुपर्छ। कोही व्यक्तिले कोही वैवाहिक जीवनमा बाँधिसक्नु भएको एक पुरुषले यानि कोही वैवाहिक जीवनमा बाँधिसकिनु भएको एक स्त्रीले यानि वैवाहिक जीवनमा नबाँधिएको त्यो प्रकारको अवस्थाकोमा पनि कुनै पनि केटी मान्छेको शरीरलाई कल्पना गरेर त्यो शारीरिक सम्बन्ध राख्दै गरेको कल्पना गरियो, कुनै पनि केटा मानिसको शरीरलाई सम्झिएर कुनै पनि केटी मानिसले शारीरिक सम्बन्ध राखिएको चाहना गरियो यानि त्यो प्रकारले कल्पना गरिएको खण्डमा त्यहाँ व्यभिचार हुन्छ भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभयो। र नयाँ करारमा चाहिँ हृदय नै शुद्ध राख्नुपर्छ। शरीर मात्रै सँगै सुतेर मात्रै व्यभिचार हुँदैन, तर कल्पनामा पनि व्यभिचार हुन सक्दछ र त्यो व्यक्तिको प्राण नरकमा फ्यालिन सक्छ भनिकन यहाँ उहाँले यो स्पष्ट गरिदिनु भयो। र जुन कुराले हामीलाई त्यो व्यभिचारतर्फ आकर्षण गर्दछ त्यो कुरादेखि हामी अलग रहनुपर्छ भनेर पनि उहाँले त्यहाँ एउटा आँखाको उदाहरण दिँदै उहाँले भन्नुभयो 29 पदमा, यदि तिम्रो दाहिने आँखाले आफूलाई पाप गर्न लगाउँछ भने त्यसलाई निकालेर फ्यालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकर हुन्छ भनिकन पनि प्रभुले यहाँ भन्नुभयो। उत्पत्तिको पुस्तकमा योसेफ जो परमेश्वरको डर राख्ने एक धार्मिक युवक हुनुहुन्थ्यो, पोतिफर भन्ने साउकोमा उहाँले काम गर्दै गर्नुहुँदाखेरि उहाँको साउनीले मनमा इच्छा राख्नु भएर व्यभिचार गर्नको लागि धेरै पटक उहाँलाई आह्वान गर्नुभयो, उहाँले मान्नु भएन, तर पनि उहाँले लगातार प्रयास गर्दा गर्दा एकचोटि त उहाँको लुगै समातिदिनु भयो र त्यो समय योसेफ भाग्नुभयो। र त्योभन्दा अगाडि जब पोतिफरको श्रीमतीले मसँग सुत भनेर चाहिँ भन्नुहुँदाखेरि म कसरी तपाईँसँग मालिकको श्रीमतीसँग सुतेर परमेश्वरको विरुद्धमा म जघन्य अपराध गर्न सक्छु भनिकन उहाँले त्यो उत्तर दिनुभएको थियो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ योसेफले अर्काको श्रीमतीसँग सुत्नु यानि शारीरिक सम्बन्ध राख्नुलाई चाहिँ परमेश्वरको विरुद्धमा जघन्य अपराध गर्नु भनेर चाहिँ उहाँले यहाँ त्यसरी लिनुभयो। र त्यस्तै गरेर हामी अर्को ठाउँमा पहिलो कोरिन्थीको पुस्तक 6:18 जो मानिसले अर्को स्त्रीसँग यानि पर स्त्री पर पुरुषसँग शारीरिक सम्बन्ध राख्दछ उसले आफ्नो शरीरकै विरुद्धमा पाप गरेको हुन्छ भनेर पनि त्यहाँ भनिएको छ। यहाँ उत्पत्तिको पुस्तकमा व्यभिचार गर्दा परमेश्वरको विरुद्धमा घोर पाप हुन्छ भनेर चाहिँ त्यहाँ योसेफले भन्नुभएको छ भने पहिलो कोरिन्थीको पुस्तक 6:18 पावल प्रेरित भन्नुहुन्छ, जसले शरीर पर स्त्री पर पुरुषसँग त्यसरी मिसाउँदछ, व्यभिचार गर्नुहुन्छ भने अन्य पापहरू चाहिँ शरीरदेखि बाहिर गरिएको पापहरू हुँदछ। तर जुन पाप वचनबाट बाहिर निक्लिएर पर पुरुष पर स्त्रीसँग गर्दछौँ त्यो चाहिँ परमेश्वरको विरुद्धमा पाप हुँदछ भनेर चाहिँ त्यस खण्डमा यसरी बताइएको छ। र पवित्र बाइबलमा हामी विभिन्न प्रकारको अवस्थामा कुन कुरालाई व्यभिचार हुन्छ भनेर चाहिँ भन्ने कुराहरूमा चाहिँ जब एक व्यक्तिले जुन प्रकारको व्यभिचारको आँखाले परपुरुष पर स्त्रीलाई हेर्नुहुन्छ त्यो समय व्यभिचार हुन्छ भनिकन प्रभुले मत्तीको पुस्तक 5 अध्यायमा भन्नुभयो भने यतापट्टि उत्पत्तिको पुस्तकमा, प्रस्थानको पुस्तकमा शरीर परपुरुष पर स्त्रीसँग जो बाइबलले हामीलाई त्यो इजाजत दिएको छैन उहाँहरूसँग शारीरिक सम्बन्ध राख्नुको लागि, ती व्यक्तिहरूसँग शारीरिक सम्बन्ध राखिएको खण्डमा र विचारहरू गरिएको खण्डमा त्यहाँ व्यभिचार हुन्छ भनेर चाहिँ हामीले ती कुराहरू पढेका छौँ। र हामीले पवित्र बाइबलमा परमेश्वरको वचनको विभिन्न खण्डहरूमा परमेश्वरको महान दासहरूलाई दुष्ट आत्माले खुट्टा चिप्लायो। खुट्टा चिप्लिएपछि उहाँहरूले अरूहरूसँग शारीरिक सम्बन्ध गर्नुभयो। शारीरिक सम्बन्ध गर्दाखेरि उहाँहरूलाई श्राप पर्यो। उहाँहरू विभिन्न प्रकारको आपत्ति विपत्तिमा भएर जानुभयो। उदाहरणको लागि सिम्सोन भन्ने जो परमेश्वरबाट छानिएको व्यक्ति, इजरायलीहरूको लागि एउटा न्यायकर्ता शासक नै भएर परमेश्वरले जन्माउनु भएको थियो पलिस्तीहरूबाट छुटकारा दिनको लागि। तर यो व्यक्ति साह्रै शरीरमा चल्नुभयो। उहाँको आँखाको अभिलाषा, आँखाले जे देख्यो त्यही कुराहरूमा त्यही स्त्रीसँग उहाँ सुत्न सुरु गर्नुभयो र यसको परिणामस्वरूप पछि गएर उहाँको आँखै निकालियो, पलिस्तीहरूले समातेर लिएर गएर। त्यसपछि उहाँलाई बेइज्जतसँग त्यहाँ चाहिँ पलिस्तीहरूले बन्दी बनाएर राखे र उहाँले त्यत्रो महान जो बुलावट भएको व्यक्ति त्यो प्रकारको एउटा लाजमर्दो अवस्थामा उहाँलाई दुष्ट आत्माले व्यभिचारको कारणले गर्दाखेरि पुर्यायो। त्यस्तै गरेर हामी अलि पछाडिको घटना जो राजा दाउद, जसलाई परमेश्वरको हृदय पछिको व्यक्ति भनेर पनि बताइएको छ, एक दिन उहाँ जो दरबारको माथि सयल गरिराख्नु भएको हुन्छ, तल अर्धनग्न एक सुन्दरी आइमी नुहाउँदै गरेको उहाँले देख्नु भएपछि उहाँले सोधपुछ गर्नुहुन्छ त्यो स्त्री को हो भनेर। भरे सिपाहीकै श्रीमती भन्ने पत्ता लाग्दछ। उहाँले ल्याउनुहुन्छ र कोठामा उहाँले शारीरिक सम्बन्ध राख्नुहुन्छ, जसको परिणामस्वरूप तिनको पेटमा एउटा बच्चा आउँदछ र त्योबाट बच्नको लागि उहाँले धेरै प्रयासहरू गर्नुहुन्छ तर सफल हुनुहुन्न। र पछि गएर उहाँले त्यो स्त्रीको श्रीमानलाई षड्यन्त्र गरेर मार्नुहुन्छ र पछि गएर चाहिँ त्यहाँ जो एक अगमवक्ताले उहाँको पापलाई प्रष्ट गरेपछि त्यो अगमवक्ताको बोली सुने पछाडि उहाँले थाहा गर्नुहुन्छ कि मैले त जघन्य अपराध पो गरेछु मेरो शरीरकै विरुद्धमा।
भन्ने उहाँलाई थाहा लाग्दछ र उहाँले ठुलो समस्या पनि भोग्नुपर्छ। आफ्नै परिवारभित्र नै व्यभिचार हुन्छ, आफ्नै परिवारमा नै मारामार यानि हत्यादेखि लिएर यी सबै कुराहरू त्यहाँ आउँदछ। त्यहाँ देख्दाखेरि एउटा सानो कुराहरूबाट दुष्ट आत्मा भित्र पस्यो। दाउदले एक सुन्दरी स्त्रीको नग्न शरीरलाई देख्नुभयो, उहाँको आँखाले त्यसलाई चाह्यो, शरीरले चाह्यो, जसको परिणामस्वरूप उहाँले पछि गएर ठुलो समस्या भोग्न पर्यो। परिवारमा नै हत्याकाण्ड, व्यभिचारकाण्डदेखि लिएर आफ्नै छोरादेखि भागेर हिँड्ने प्रकारको अवस्था लगायत यी सबै कुराहरू भयो। र व्यभिचारलाई देख्दाखेरि एउटा साधारण कुराहरू जस्तो देखिन्छ, तर यसले हामीलाई व्यक्तिगत जीवनमा सिम्सोनलाई जस्तो नै शिकार गर्छ भने यहाँ पारिवारिक जीवनमा दाउदलाई जस्तो नै शिकार गर्दछ। र व्यभिचारको पाप एउटा डरलाग्दो पाप हो, हामी यसबाट जोगिन पर्छ भनेर चाहिँ बाइबलले त्यो बताएको हो। र मैले बाहिरी जीवनमा पनि धेरै व्यक्तिहरूको जीवनलाई मैले हेरेँ, जो व्यक्तिहरू व्यभिचारको पापबाट उहाँहरू लड्नुभयो, दुष्ट आत्माले उहाँलाई उठ्न नसक्ने प्रकारले पनि लडायो। तर प्रभु येशूमा उठ्न त सक्छ, व्यभिचारको पापको क्षमा छ। यद्यपि हिलोमा हिँडेर खुट्टा धुनुभन्दा हिलोको बाटै नहिँड्नु उचित हो भनिकन अङ्ग्रेजी साहित्यले बताउँदछ। साथै हामीलाई हितोपदेशले पनि त्यही कुराहरू सिकाएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, व्यभिचार भन्नाले चाहिँ हामी जो शपथ खाएको श्रीमान श्रीमती बाहेक बाहिर हामीले जो शारीरिक सम्बन्ध राख्दछौँ त्यसलाई व्यभिचार भनिएको छ। भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।